Hello everyone, good afternoon. This is Dil here and welcome to my YouTube channel, Motivate Me. This is Dil again. First of all, I would like to say sorry for that last week मैले मेरो भिडियो तपाईहरुको सामु ल्याउन सकिनँ, तर यो पालि मैले एकदमै फरक नयाँ कुराहरू ल्याएर आउने कोसिस गरेको छु। मलाई लाग्नेछ तपाईहरुलाई यो भिडियो मन पर्नेछ। म कुरा गर्दैछु CPL अर्थात् क्यारिबियन प्रिमियर लिगको। क्यारिबियन प्रिमियर लिग सायद सबैलाई थाहा होला, किनकि नेपालीहरूमा जो मान्छे जहाँ पर्छ त्यो एकदमै फेमस भइहाल्छ। जस्तै क्रिकेटकै कुरा गरौँ, क्रिकेटमा जब 2014 मा नेपाली T20 खेल्न सुरु गर्यो त्यहाँदेखि क्रिकेटको बारेमा लाग्न थाल्यो। अनेस्टली भन्नुपर्दा म पनि क्रिकेटमा लाग्न थालेँ त्यहाँबाट, तर मलाई त थाहा नै थिएन कि क्रिकेट के हो पहिला त, होइन। तर यो पालि म CPL को कुरा ल्याउँदैछु। CPL मा किनकि हाम्रो 4जना प्लेयरहरू नेपालबाट पर्न सफल भएको छन् CPL ड्राफ्टमा। ओके, आज रिजल्ट आउने छ CPL ड्राफ्टको, कस्तो रिजल्ट आउने हो त्यो पनि हेर्नै बाँकी छ। UAE को टाइम अनुसार, अर्थात् मेरो मतलब UAE मा अराउन्ड 5 o'clock, 5 PM सायद रिजल्ट आउन सकिन्छ, सायद अक्सन सुरु हुन्छ CPL को। अब कुरा गरौँ CPL मा कतिजना प्लेयरहरू छाने त एसोसिएट कन्ट्रीबाट, एसोसिएट प्लेयर्सहरू, त्यसको बारेमा कुरा गरौँ। म हल्का रूपमा सर्टकटमा भन्न चाहन्छु। CPL भनेको, पहिला म CPL को बारेमा हल्का भन्न चाहन्छु। CPL भनेको एउटा विश्व चर्चित फ्रेन्चाइज T20 league हो। आफ्टर IPL and big ब्यासबाट एकदमै चर्चित लिग भनेको CPL मै पर्छ जस्तो लाग्छ मलाई। CPL अब सुरु हुँदैछ 21 अगस्त 2019 बाट 27 सेप्टेम्बर 2019 सम्म CPL सुरु हुँदैछ। CPL मा विश्वकै प्लेयरहरू खेल्ने गर्छन्, विश्वकै एकदमै राम्रा राम्रा प्लेयरहरू खेल्ने गर्छन् CPL मा। CPL पनि त्यही कारणले होला ऊ पनि विश्वको चर्चित लिगहरूमा एकमध्ये पर्छ। अब कुरा गरौँ एसोसिएट राष्ट्र, एसोसिएट कन्ट्रीको प्लेयर्सहरू कतिजना पर्न सफल भए र कुन कुन देशबाट कति कतिजना छानिए तन्। जम्मा जम्मी एसोसिएट प्लेयर्सहरू 43जना पर्न सफल भएको छन् योपालि CPL ड्राफ्टमा, CPL 2019 मा। यसमा पनि सबैभन्दा बढी टोटल लगभग 9-10वटा टिम, 9-10वटा कन्ट्रीहरू छन्, उनीहरूको प्लेयरहरू पर्न सफल भएको छन् CPL ड्राफ्टमा। हेरौँ CPL ड्राफ्टमा कुन देशको कतिजना खेलाडी पर्न सफल भएछन्। सबैभन्दा बढी योपालि USA र क्यानाडाको 12जना प्लेयरहरू पर्न सफल भएको छन्। USA र क्यानाडाको 12जना प्लेयर जुन एकदमै धेरै हो, एकदमै धेरै। किनकि मलाई लाग्छ USA र क्यानाडाको प्लेयरहरूले, मैले जहाँसम्म सुनेको छु, तिनीहरूले पहिला नै कन्ट्र्याक्ट गर्छन् CPL मा। त्यही भएको कारणले गर्दा पनि हो या अथवा अर्कै कारणले गर्दा हो, त्यो त मलाई थाहा भएन। तर यो पालि 12-12जना USA र क्यानाडाको प्लेयरहरू पर्न सफल भएको छन्। But it doesn't mean they will pick up all of them. हेरौँ भरे राति के हुन्छ। त्यस्तै गरी म कुरा गर्दैछु हङकङ। हङकङबाट 5जना प्लेयर सफल भएका छन् CPL ड्राफ्टमा पर्नलाई। 5जना प्लेयर हङकङबाट। हङकङमा धेरै राम्रो प्लेयरहरू छन्। लास्ट टाइम उनीहरूले प्रुभ गरिसक्यो कि I think 2000 या एसिया कपमा, I think Asia कपमा उनीहरूले इन्डियासँग खेलेर प्रुभ गरिसक्यो कि उनीहरू के गर्न सक्छन्। त्यसपछि कुरा गरौँ नेपालको। नेपालको 4जना प्लेयरहरू पर्न सफल भएको छन् CPL ड्राफ्टमा। नेपालको तर्फबाट त पहिला पनि सन्दीप लामिछानेले त खेलिसकेको छन्, तर त्यसमा पनि नयाँ केही अनुहारहरू थपिएका छन्, जसमा पर्छन् दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल एन्ड सोमपाल कामी। तीनजनासँगै सन्दीप लामिछाने पनि छन्। 4जना प्लेयर पर्न सफल भएको छन्। र त्यस्तै गरी म कुरा गर्न चाहन्छु UAE सँग। UAE को 3जना छन्। UAE को पनि एकदमै राम्रो प्लेयरहरू छन्, उनीहरूको 3जना पर्न सफल भएको छन्। स्कटल्यान्डको 3जना पर्न सफल भएको छन्। ओमानको 1जना मात्र छन्, तर ओमानमा पनि धेरै राम्रो प्लेयरहरू छन्। मलाई लाग्थ्यो ओमानबाट पनि कम्तीमा पनि 5-6जना चाहिँ पिकअप हुन्थ्यो होला है, तर अनफर्चुनेटली ओमानबाट एकजना मात्र प्लेयर जुन ड्राफ्टमा पर्न सफल भएको छ। र त्यसै गरी केन्याबाट 2जना छन्। केन्याबाट पनि मैले अलि आशा नै राखेको थिएँ, तर केन्याबाट पनि मात्र 2जना प्लेयरहरू पर्न सफल भएको छन्। त्यसै गरी बर्मुडा भनेको क्रिकेटमा अलिक कमजोर नै देश हो, तर खुसीको खबर के हो भन्दाखेरि बर्मुडाको पनि एकजना प्लेयर जुन पिक गर्न एकदमै सफल भएको छन् CPL ड्राफ्टमा पर्न सफल भएको छन्, त्यो एकदमै खुसीको कुरा हो। सो त्यसै गरी जम्मा जम्मी टोटल 43 प्लेयर्स CPL ड्राफ्टमा पर्न सफल भएको छन् एसोसिएट कन्ट्रीबाट। त्यो भनेको एकदमै राम्रो न्युज हो, राम्रो कुरा हो हामी जस्तो एसोसिएट कन्ट्रीको लागि, एसोसिएट प्लेयर्सहरूको लागि पनि।
अब कुरा गरौँ नेपालको चारजना को को हुन् र उनीहरूको रोल के हुनेछ यदि परिहाले खण्डमा। मलाई लाग्छ नेपालको सन्दीप लामिछानेलाई सबैले चिन्नुहुन्छ। सन्दीप लामिछानेले बलर हुन्। उनले विश्वमा धेरै फ्रेन्चाइज लिगहरू खेलिसकेको छन्। लास्ट इयर पनि उसले सिपिएल खेलिसकेको छन् क्रिस गेलको कप्तानीमा। मलाई लाग्छ सन्दीप लामिछानेको चान्स अलिक बढी नै छ पिक हुनेमा अरू खेलाडीहरूको तुलनामा। सोमपाल कामी पनि पहिला कुनै I think T10मा होला, T10मा पारस खड्का र सोमपाल कामी अनि सन्दीप लामिछाने ड्राफ्टमा परेको थियो क्यारे, तर सन्दीप लामिछानेलाई मात्र पिक गर्यो। दुईजना पिक टिममा कुनै पनि टिममा पर्न सफल भएन त्यतिखेर। तर यो पालि सोमपाल कामीको पनि अलिकति चान्सेस छ कि जस्तो पनि लाग्छ मलाई, हेरौँ के हुन्छ। एन्ड रोहित कुमार पौडेल एन्ड दिपेन्द्र सिंह ऐरे। दिपेन्द्र सिंह ऐरे भनेको एकदमै ट्यालेन्टेड ब्याट्सम्यान हुन्, त्यो सबैलाई थाहा छ। आशा गरौँ रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरे पनि पर्नेछन्। शुभकामना दिउँ उहाँहरूलाई। हजुर हस्त नमस्ते, आजको लागि भिडियो यति नै। यदि नेक्स्ट विकमा पनि तपाईँहरू यस्तै भिडियो चाहनुहुन्छ, अर्थात् तपाईँहरू फरक किसिमको फरक ढङ्गको भिडियो चाहनुहुन्छ भने please you can inbox me directly or you can comment on my post or video. तपाईँहरूले भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले मलाई डाइरेक्ट इनबक्स पनि गर्न चाहनुहुन्छ कि तपाईँहरू कस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ। मैले मेरो भिडियो विभिन्न किसिमको तरिकाले बनाउन चाहन्छु र विभिन्न किसिमको टपिकमा जोडेर बनाउन चाहन्छु, खेलकुदको मात्र होइन। तर म हिजो आज चाहिँ अलिक खेलकुदमा बढी फोकस गरिरहेको छु, किनकि यो खेलकुदहरू आइरहेको छ। अब फेरि वर्ल्ड कप आउँदैछ, वर्ल्ड कपको लागि पनि धेरै धेरै एक्साइटेड छु म। तपाईँहरूलाई यदि कसैको बायोग्राफीहरू पनि भन्न मन लाग्छ, सुन्न मन लाग्छ, अथवा केही कुराहरू स्पोर्ट्ससँग सामाजिक समसामयिक हरेक कुराहरू केही कुनै पनि कुराहरूको सम्बन्धित तपाईँहरूलाई केही जिज्ञासा छ अथवा केही यो चाहिँ भन्नुहोस् भन्ने चाहनुहुन्छ भने please you can comment, you can inbox me directly. I will be very happy to share and I will do my best. म एकदमै अनुसन्धान गर्ने कोसिस गर्छु र तपाईँहरू सामु ल्याउने कोसिस गर्छु। Okay everyone, thank you for watching me. Have a good